हामी सत्तामा छौं तर सरकारमा छैनौं। पछिल्लो समय कांग्रेस नेता डाक्टर शेखर कोइरालाले बारम्बार बोल्दै आएको शब्द हो यो। उनी यो शब्द किन बोलिरहेका छन् र यसले कसलाई फाइदा पुगेको छ? समग्र कांग्रेसकी नितान्त शेखरलाई? यो प्रश्न सत्ता साझेदार दल एमाले भित्र मात्रै होइन, कांग्रेसभित्र पनि उठेको छ। देशमा सुशासनको अवस्था कमजोर रहेको, अर्थतन्त्रमा सुधार नआएको जस्ता कुराहरू पनि शेखरले गर्दै आएका छन् र सरकारमा कांग्रेसले विकल्प खोज्नुपर्ने पनि उनको तर्क रहँदै आएको छ। एमालेको प्रतिस्पर्धी नेपाली कांग्रेस नै रहेको बताउने शेखरले आफूलाई डर र चिन्ता लागिरहेको भन्दै यो सरकार र कांग्रेसका मन्त्रीहरू एमालेकरण भएको समेत भन्न भ्याएका छन्। संयन्त्रले सरकार चलाउने कुरा कम्युनिस्टहरू र साम्यवादी देशमा मात्रै हुन सक्ने भन्दै उनले लोकतन्त्रमा त्यस्तो नहुने जिकिर गरेका छन्। केन्द्रदेखि पालिकासम्म संयन्त्रबाट शासन गर्ने र अब बिस्तारै वडामा पनि संयन्त्र बनाएर शासन गर्ने षड्यन्त्र भएको समेत उनको टिप्पणी रहँदै आएको छ। सरकारमा गएका मन्त्रीहरू बाहेक अरू कसैले एमालेसँग सहकार्य गर्न आवश्यक नभएको भन्दै उनले सरकारले संविधान संशोधनबारे एक सिनको नभाँचेको, बरु भ्रष्टाचारी जोगाउने काम गरेको बताएका छन्।
गलत भन्न सक्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्छौँ। नेपाली कांग्रेस र एमाले एउटा संयन्त्र बनाएको छ, सरकार बाहिरको संयन्त्र, सरकारभन्दा बाहिर भएका व्यक्तिहरूको संयन्त्र। कुनै पनि मुलुकमा, लोकतान्त्रिक मुलुकमा, प्रजातान्त्रिक मुलुकमा त्यस्ता संयन्त्रहरूले सरकारलाई चलाउन सक्दैन, पाउँदैन, हुँदैन, गर्न दिन हुँदैन। कम्युनिस्ट कन्ट्रिजहरूमा, देशहरूमा संयन्त्र बनाएर अगाडि जान्छन्, बाहिरबाट सरकार चलाउँछन्। तर हामी त प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी, हामी संयन्त्र बनाएर अगाडि जान हुँदैन। सरकारभित्र संयन्त्र बनोस्, सरकारका मन्त्रीहरूले संयन्त्र बनाउनुहोस्, उहाँहरूले चलाउनुहोस्, हामीलाई आपत्ति हुँदैन।
यसरी सत्तामा रहेर सरकारकै आलोचना कांग्रेसबाट हुनुलाई एमाले नेताहरूले भने पटक्कै मन पराएका छैनन्। कांग्रेसको दोहोरो चरित्र किन भन्दै एमालेका केही नेताहरूले पछिल्लो समय मुख नै खोल्न थालेका छन्। शेखरले बोलेका अभिव्यक्ति पार्टीको आन्तरिक प्रतिस्पर्धा र आगामी 15औं महाधिवेशनको मसला भए त्यसलाई त्यही रूपमा प्रस्तुत गर्न समेत उनीहरूको सुझाव छ। तर सरकार र त्यसको नेतृत्वमाथि लान्छना लगाउन नहुने उनीहरूले तर्क गरेका छन्। एमाले सांसद सूर्य थापाले त आगो फुकेर चिसो दाउरा परालले छोप्दै धुवाँ निकाल्ने प्रयास हो डाक्टर साहब यो भनाई भन्दै प्रतिकार नै गरेका छन्। अर्कोतर्फ एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले पनि सरकारप्रति असन्तुष्टि व्यक्त गर्ने कोसिस कांग्रेस नेताहरूले नै गरेको भन्दै दुई दल आबद्ध उच्च राजनीतिक संयन्त्रमा बसेर छलफल गर्नुपर्ने उल्लेख गरेका छन्।
गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ। त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर अनि केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिनीहरूका प्रयत्नहरू हुन् जुन गलत छन् र तिनीहरू सफल हुँदैनन् भन्ने पार्टीको प्रष्ट एउटा मान्यता रहेको छ। सरकारको पर्फर्मेन्स अझ राम्रो होस्, सरकारले आफ्नो गति बढाओस् भन्ने ढङ्गले आउने टिका टिप्पणीहरूलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ, लिएका छौँ। त्यसलाई कुनै अन्यथा लिनुपर्ने जरुरी भएन। यद्यपि ती विषयहरू पनि यहाँले भन्नुभयो जस्तो संयन्त्रका साथीहरूले संयन्त्रमै छलफल गर्दा राम्रो होइन। हामीले त अनेकौँ लेभलमा मेकानिजमहरू बनाएका छौँ, त्यो एउटा असल मनसायका साथै भनिएको होला भन्ने म ठान्दछु।
झन्डै 10 महिने सत्ता साझेदारीमा कांग्रेस नेताहरू जति असन्तुष्ट छन् त्योभन्दा ज्यादा दिक्क प्रधानमन्त्री ओली छन्। सभापति देउबा, परराष्ट्र मन्त्री आर्जु राणा बाहेकका अधिकांश कांग्रेस नेताहरूले सरकारको सार्वजनिक आलोचना गरेका छन्। प्रधानमन्त्री ओलीले कार्यशैली परिवर्तन नगरे सरकार छान्नु पर्ने सम्मका अभिव्यक्ति कांग्रेसकै इतर समूहका नेताहरूले दिएका छन्। उता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आकर्षण प्रस्ताव र भू राजनीतिक माहौलले गठबन्धन हेरफेरको दबावमा देउबा परेका पो हुन् कि भन्ने पनि देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।